सारा संसारमा छरेर बस्नुहुने हाम्रो नेपाली भाषी इसाई मण्डली परिवार सबैजनामा जय मसीह छ। म तपाईँहरूलाई यो फिफ्थ GNSF leader conference जुन हङकङमा भएको थियो त्यसको लागि विशेष गरी यो छोटो अपडेट राख्न चाहन्छु, जो चाहिँ तपाईँहरूले सबैजनाले टाढा नजिकबाट प्रार्थना गरिदिनु भयो अनि प्रार्थना मात्रै होइन, आर्थिक सहयोग पनि गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म तपाईँहरूलाई विशेष गरी हाम्रो यो फिफ्थ GNSFमा निकै चुनौती, धेरै चुनौती भयो। तपाईँहरू सबैजनालाई थाहा छ, हाम्रोमा 19वटा देशमा आउनुपर्नेमा हाम्रोमा 7वटा देश मात्रै पार्टिसिपेट हुन सके। 11वटा देश जस्तो पनि बढ्ता देशबाट आउन सक्नु भएन भिसाको कारणले गर्दाखेरि। हामीले हिजो कन्ट्री कोअर्डिनेटर्सहरूसँग यो जानकारी सबै कुराहरू गरिसकेका छौँ। धेरै चुनौती भए बापत पनि परमेश्वरले हङकङमा रहेका टिम, GNSF team, हाम्रो एक्जिक्युटिभ टिम अनि हङकङका सम्पूर्ण मण्डलीहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो चुनौती बापत पनि तपाईँहरूको हार्डवर्क अनि कमिटमेन्टको लागि धेरै धन्यवाद छ, जसको कारणले गर्दाखेरि राम्रोसँगले कन्फरेन्स सम्पन्न भयो। र त्यति मात्रै होइन, म विशेष गरी हाम्रो स्पिकरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। असल परमेश्वरको वचन प्रभुको दासहरूलाई अनि प्यानल सेसनमा गर्नुहुने पास्टर स्टेफन अनि हाम्रो गुरुआमा मनु गुरुआमालाई धन्यवाद छ। र हाम्रो डिभोसनल स्पिकरहरूमा अनि वर्सिप टिम अस्ट्रेलियाको टिमलाई धेरै धन्यवाद, हङकङको टिमलाई पनि धन्यवाद अनि युएस क्यानाडाको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो हुँदै गर्दाखेरि हाम्रोमा अलमोस्ट 350 बढ्ता त्योभन्दा अलिकति माथि डेलिगेट्सहरू हुनुहुन्थ्यो 7वटा देशबाट। तपाईँहरूको उपस्थितिको लागि पनि धेरै धन्यवाद छ। अनि अर्को जानकारी पनि तपाईँहरूलाई यो गराउन चाहन्छु। धेरैजनाले फेसबुकमा पनि कमेन्ट्सहरूमा पनि लेख्नु भएको छ र हामीले सुरुको दिनदेखि नै हामीले यो जानकारी गराएको थियौँ कि भिसा भएन भने तपाईँहरूको भिसा शुल्क साथसाथै रेजिस्ट्रेसन सबै कुराहरू हामी रिटर्न गरिदिन्छौँ भनेर। र यो भिडियो मार्फत पनि यो तपाईँहरूलाई जानकारी गराउँछौँ कि तपाईँहरूको जति रेजिस्ट्रेसन तिर्नु भएको छ, रेजिस्ट्रेसन हामीले हङकङमा पठाएको छैन, कन्ट्री कोअर्डिनेटरले राख्नु भएको छ। उहाँलाई हामीले त्यही भनेका थियौँ, तपाईँले जब भिसा भए पछाडि मात्रै हामीलाई पठाइदिनुहोस् भनेर। अनि त्यो हुँदै गर्दाखेरि भिसा फी पनि थियो, अनि भिसा अब क्यान्सल अथवा नभएको कारणले गर्दाखेरि भिसा फी पनि त्यहाँनिर लागेन। अब अरू कन्ट्रीमा भने चाहिँ अब भिसाहरू एप्लाई गर्दा फी लाग्छ, एप्रुभ भए पनि नभए पनि, तर हङकङमा चाहिँ अब त्यस्तो छैन रहेछ। त्यसले गर्दाखेरि यो पनि जानकारी तपाईँहरूलाई भएको होस् र तपाईँको कन्ट्री कोअर्डिनेटर्सलाई तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ। उहाँहरूले केही समय लाग्छ यो सबै कुरोहरू मिलाउनुको लागि र त्यो सबै कुरोहरू रिफन्ड पनि गरिदिनु हुनेछ। र तपाईँहरूलाई त्यस्तो केही समस्याहरू भयो भने हामीलाई रिच गर्न सक्नुहुन्छ। र अरू जानकारीहरू जतिजनाले तपाईँहरू सहयोग गर्नुभयो, धन्यवाद छ। हामीले बुकलेटहरू छ, हामीले यो बुकलेटहरू पनि हामीले प्रिन्ट गरेका छौँ र साथै पिडिएफमा पनि छ। तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि त्यो चाहनुहुन्छ भने तपाईँको इमेल मलाई गरिदिनुहोस् अथवा तपाईँले gnscfusa@gmail.com मा इमेल गर्नुभयो भने हाम्रो त्यहाँको प्रोग्रामको बुकलेट अनि 2024देखिको अहिलेसम्म गरेको हाम्रो एक्टिभिटिसहरू पनि हामीले त्यो बुकलेटमा राखेका छौँ, त्यो पनि हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र यस भन्दै गर्दाखेरि तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। हामीलाई धेरै चुनौती भएको कारणले गर्दाखेरि अब आइन्दादेखि उताको यसमा हामीले यो भिसाको प्रक्रियाहरू हुने कन्ट्रीहरूमा हामीले ठुलो ठुलो जेनरल कन्फरेन्सहरू हामी गर्ने छैनौँ र जहाँ भिसाको समस्या हुँदैन त्यो ठाउँहरूमा हामी गर्छौँ। र सानो कन्ट्रीहरूमा चाहिँ अब भिसा नहुने अब कन्ट्रीहरूमा चाहिँ हामीले विशेष गरी डेलिगेट्सहरूको लागि एउटा भिजन कास्टिङ कन्फरेन्सहरू हामी गर्नेछौँ भन्न पनि चाहन्छु। र यो पालिको धेरै चुनौती बापत धेरै समस्याहरू भयो, तर पनि तपाईँहरूले यसलाई बुझिदिनु भएको लागि हाम्रो जिएनएसएफको एक्जिक्युटिभ टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ सबैजनालाई। फेरि पनि जय मसीह भन्न चाहन्छु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।